आजको यस भिडियोमा चाहिँ IME life insurance company limited अर्थात् ILI को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्ने हो भने यसले चाहिँ एउटा स्ट्रङ सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेको छ र यो सपोर्टको जोन मुनितिर चाहिँ सस्टेन भइरहेको छ। र यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको चार्टमा हेर्ने हो भने 412 को लेभलतिरबाट चाहिँ यो स्टकको प्राइस बढेको थियो भने बढ्दै गएर चाहिँ अल टाइम हाईलाई ब्रेकआउट गर्दै 604 को लेभलमा चाहिँ नयाँ अल टाइम हाई लगाएको थियो। त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ निरन्तर रूपमा झरिरहेको छ र झर्दै आएर चाहिँ 456 को लेभलसम्म पुगेको थियो भने त्यसपछि हेर्ने हो भने प्राइस फेरि पनि एकपटक यो लेभलमा आएको थियो भने यही लेभललाई सस्टेन गर्दै यहाँबाट बढेको थियो। र अहिलेको समयमा हेर्ने हो भने प्राइसले चाहिँ यो 456 को लेभलको सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 529 को लेभलतिर चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 447 को लेभलतिर चाहिँ अहिले यो स्टकका लागि पहिलो सपोर्टको जोन रहेको छ भने 412 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा दुईटा सिनेरियोहरू बन्ने सम्भावना चाहिँ रहेको छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस फेरि पनि केही समय यतै साइडवेज रहँदै त्यसपछि यो लेभलबाट बढेर जानु हो। त्यस्तै गरी यसमा चाहिँ दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस फेरि पनि झर्दै आएर चाहिँ यो 447 को लेभललाई लोवर साइडतिर चाहिँ ब्रेकआउट गरेर यो 412 को लेभलतिर आउनु हो। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस 447 को लेभलभन्दा माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई सेल भन्दा पनि केही समय अझै होल्डिङ गर्दा पनि हुन सक्छ। त्यस्तै यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ तीनटा लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ, जसमध्ये पहिलो र अलि रिस्की भनेको चाहिँ प्राइस अहिले रहेकै अवस्थातिर बाइङ गर्नु हो। त्यस्तै गरी यसमा दोस्रो भनेको चाहिँ यदि प्राइसले चाहिँ यो बक्सको अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकमा बाइङका लागि हेर्न सकिनेछ। त्यस्तै गरी यसमा तेस्रो भनेको चाहिँ प्राइसले 447 को लेभललाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेर यो 412 को लेभलतिर आउँछ भने यो अवस्थामा पनि यसमा चाहिँ नयाँ बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकमा चाहिँ सर्ट टर्मको लागि मात्रै बाइङ गर्ने हो भने यसमा चाहिँ 529 को लेभलको चाहिँ टार्गेट रहनेछ र यदि यसमा चाहिँ लङ टर्मको लागि चाहिँ बाइङ गर्ने हो भने यसमा चाहिँ 606 को लेभलतिर चाहिँ टार्गेट रहनेछ।